सबभन्दा पहिला त हाम्रो लगभग 2068-69तिर नैदेखि यो प्लान भएको थियो हैन। सुरुवातमा हामीले यो चाहिँ एउटा भव्य टुर्नामेन्ट राजविराजमा गरौँ जसमा कि राष्ट्रिय टिमको खेलाडीहरू पनि सहभागी होस् र विदेशबाट पनि हङकङको टिमहरू ल्याऊ भनेर प्लान भएको थियो सुरुमा चाहिँ 68-69तिर। त्यसको लागि हामीले धेरै पूर्व तयारीहरू गरे हैन। तर पनि हाम्रो फेरि यो प्लान चेन्ज गरेर हामीले एउटा त्यसमा चाहिँ सप्तरीको नयाँ युवा खेलाडीहरू चाहिँ आउन पाउँदैन, कसरी त्यो प्रोडक्ट कसरी नयाँ प्रोडक्ट कसरी ल्याउने भन्ने एउटा हामीले सोच क्रिएट गरेपछि हामीले यसलाई चाहिँ अब यसरी यही सप्तरी प्रिमियर लिगलाई ढाँचा दिउँ भन्ने प्लान गर्दा गर्दा हामीलाई 3 वर्ष त्यसमै लाग्यो। त्यही गरेर हामीले 2073मा हामीले फर्स्ट एसपिएलको फर्स्ट सिजन हामीले स्टार्ट गरेको हो। अब त्यतिखेर हामीले स्टार्ट गर्दाखेरि चाहिँ अब मेन कुरा त हामीलाई पहिलो पटक थियो, हामीले आइपिएल ढाँचामा गरौँ भन्ने प्लान भयो हैन। टिमहरू तिनवटा टिम बनाएर कम्तीमा बेचौँ भनेर थियो। त्यो तिनवटा टिम लिने मान्छे को हो भनेर पनि हामीलाई भेट्न गाह्रो थियो क्या। अनि त्यसपछि हामीले नगरपालिकाहरूसँग कोअर्डिनेसन गऱ्यौँ होइन। तिनवटा नगरपालिका यो तिलाठी कोइलाडी, रुक्मीले लियो र अर्को नगरपालिका नपाएपछि हाम्रो अनवर भाइले खडक बजाज वारियर्स भनेर उहाँले चाहिँ आफ्नो टिम दिनुभयो। त्यसै गरी हामीले तिनवटा टिमलाई सहभागी गराएर र उहाँहरूले दिएको सपोर्टले नै आज यो तेस्रोसम्म हामी पुगेको छौँ। यसपालि हामीले कम्तीमा यो राष्ट्रिय खेलाडी, राष्ट्रिय टिमबाट खेलिरहेका खेलाडीलाई करेन्ट प्लेयरलाई ल्याउने यो अभिप्रायले हामीले यो टुर्नामेन्ट गराएको थियौँ, जसले गर्दा कम्तीमा जिल्लाका खेलाडीहरूले उनीहरूसँग बेन्च सेयर गऱ्यो भने धेरै कुरा सिक्न पाउँछ भन्ने एउटा हाम्रो आशा थियो र यो यहाँको दर्शकहरूले पनि उहाँ राष्ट्रिय खेलाडीहरूको खेल हेर्न पाउँछ र रमाइलो गर्न सक्छन् भन्ने एउटा आशाले हामीले यो टुर्नामेन्ट गराएको थियौँ। लगभग हामीले मनोरञ्जन पूर्ण रूपले दिलाउन सक्यो भन्ने हामी पूर्ण विश्वस्त छौँ यो टुर्नामेन्टले गर्दा। यसपल्ट हामीले लगभग गत वर्षभन्दा धेरै नै चेन्जेसहरू गरेको छौँ। धेरै जस्तो विनिङ प्राइसमा हामीले 1 लाख बढाएर 3 लाख रुपियाँ गरेको छौँ भने खेलाडीहरू पनि नेसनल टिमको खेलाडी लगभग 5वटा टिममा करेन्ट नेसनल टिमको खेलाडीहरू हामीले दिएका थियौँ र त्यसबाहेक हामीले यो व्यवस्थापन पक्षमा पनि ग्राउन्ड व्यवस्थापनदेखि लिएर यो सबै थोकमा हामीले मेहनत गरेको थियो र राम्रो थियो। र अगाडि वर्ष चाहिँ हामीले अझ यसलाई विनिङ प्राइस पनि बढाउने र खेलाडीहरू पनि कम्तीमा यो नेसनल टिमबाट खेलेका राम्रा खेलाडीहरू अहिले जुन करेन्ट फर्ममा रहेका खेलाडीलाई अझ बढी अहिले एउटा राखेको छौँ भने दुई दुईवटा राख्ने हाम्रो प्लान रहेको छ आगामी वर्षमा। यहाँनिर अब भन्नुपर्दाखेरि अहिलेको यो हामीसँग खेल्ने ग्राउन्ड चाहिँ स्तरीय ग्राउन्ड चाहिँ भएन। क्रिकेट खेलाडीले राम्रो स्तरीय खेलाडीहरूले खेल्ने ग्राउन्ड चाहिँ हामीसँग भएन। त्यही पनि हामीले यसपालि चाहिँ अलिकति मेहनत गरेर हामीले ग्राउन्ड तयार गरेको छौँ, तर त्यस्तो राम्रो स्तरीय ग्राउन्ड चाहिँ छैन। ग्राउन्ड चाहिँ हाम्रो प्रदेश सरकारले कम्तीमा यो ग्राउन्ड चाहिँ प्रदेश वा केन्द्र सरकारले यो क्रिकेट ग्राउन्ड चाहिँ जति चाँडो बनाइदिनु हो भने हामीलाई चाहिँ यो राम्रो प्रतियोगिताहरू गराउन हामीलाई सजिलो हुने थियो। प्रदेश क्रिकेट सङ्घले हामीलाई पूर्ण रूपमा सहयोग गरिराख्नुपर्छ होइन। प्रदेश क्रिकेट सङ्घबाट सहयोग पाइ नै रहेको छु, क्यानबाट पनि सहयोग पाइरहेको छु, पोजिटिभ कमेन्टहरू आइरहेछ होइन। क्यानबाट पनि, क्यानको पदाधिकारीबाट पनि हामीलाई अब अलिकति यो क्यानले चाहिँ हामीलाई यो सप्तरी प्रिमियर लिगलाई पनि अथराइज गरेर कम्तीमा यो क्रिकइन्फोहरूमा पनि यदि स्कोरिङहरू आउन सक्यो भने र यसलाई अलिकति क्यानले पनि एप्रुभ टुर्नामेन्ट दिन सक्नुभयो भने अझ यहाँको खेलाडीहरूको स्तर बढ्ने थियो। अन्तमा चाहिँ मैले धन्यवाद दिन बिर्सिनु हुँदैन सबभन्दा पहिला राजविराज नगरपालिकालाई, जसले हामीलाई यो तेस्रो सिजनमा पनि रेगुलर रूपमा सपोर्ट गर्नुभयो। त्यसपछि यो सहभागी टिमहरूलाई होइन, त्यसपछि हाम्रो अम्पायर तथा स्कोरर सङ्घ हुनुहुन्छ सप्तरीको, उहाँहरूलाई र हाम्रो भोलिन्टियर साथीहरू लगायत हाम्रो यो यसपालि हाम्रो एरिना टिभीले जसरी सपोर्ट गर्नुभयो, त्यसपछि विकेट नेपालले पनि हामीलाई रेगुलर फर्स्ट इयरदेखि नै सपोर्ट गरिराख्नुपर्छ होइन। त्यसै गरी लगभग हामीलाई सपोर्ट गर्ने म सबैलाई धन्यवाद दिन चाहन्छु, म व्यक्तिगत र सप्तरी क्रिकेट सङ्घको तर्फबाट पनि। र अन्तमा यो सप्तरी क्रिकेट सङ्घको मेरो टिमलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले जसरी मलाई सपोर्ट गर्नुपर्छ हाम्रो टिमले, उहाँलाई पनि म धन्यवाद।